अहिले तपाईहरुको बीचमा मैले यो कुरा राख्दै गर्दा सबभन्दा पहिले अहिले तपाईहरुलाई मैले एउटा कार्ड पनि दिनेछु, जुन कार्ड भरे हेरेपछि थप सजिलो हुनेछ। टेलिभिजनका लिइरहनुभएका साथीहरूलाई खिच्नलाई सजिलो हुने गरी मैले मेरो कुरो सुरु गर्दै गर्दा एउटा यस्तो विषयमा जाँदैछु जुन विषयमा नेपालको हरेक नागरिकले सतर्कता राख्नुपर्छ, सरकारले पनि राख्नुपर्छ, प्रतिपक्षले पनि राख्नुपर्छ। विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको कार्यकर्ता होला, तर विश्वप्रकाश शर्माको लागि सरकार चाहिँ अहिलेको सरकार नै हो। प्रतिपक्षीको लागि पनि सरकार अलगै छैन, यही सरकार हो। हामी सबैको सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू नै हुनुहुन्छ। तर सरकारले कतिपय विषयमा राख्नुपर्ने गम्भीरता र गर्नुपर्ने कर्ममा गहिरोसँग ध्यान नदिने, सरकारको जिम्मेवारी जहाँ छ त्यो विषयमा तदारुकता नराख्ने, अनि सरकार जुन विषयमा प्रवेश गर्दै गर्दा सरकारको मर्यादालाई असर गर्छ, राष्ट्रको व्यक्तित्वलाई असर गर्छ, त्यस्तो विषयमा पनि सरकार चुक्ने अत्यन्त गम्भीर कुरा छ। अहिले त्यो तपाईहरुको बीचमा राख्दै गर्दाखेरि मैले तपाईहरुको समक्ष टेलिभिजनका साथीहरूले खिच्ने गरी मैले दिनुपर्ने विषय यो छ। एउटा निमन्त्रण कार्ड छ मेरो हातमा। यो निमन्त्रण कार्डको भित्री पेज पल्टाउँदै गर्दाखेरि तपाईहरु यहाँ देख्नुहुन्छ, यहाँनिर नेपालको लोगो यहाँ छ अनि त्यो छेउमा संसदको लोगो पनि छ। तर तपाईँहरू देख्नुहुन्छ कि नेपाल देशको यो जुन लोगो छ, हाम्रो चिन्ह निशानी जे छ त्यो र त्यसको छेउमा रहेको संसदको निशानी भन्दा माथि चाहिँ एउटा आइएनजीओको चाहिँ लोगो तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ सम्मेलन नेपालमा हुन लाग्दै गरेको सम्मेलनको बारेमा चाहिँ अहिले बाँडिँदै गरेको निम्तो कार्ड हो। नेपालमा हुने कुनै पनि सम्मेलनलाई हाम्रो स्वागत हुन्छ। यो सम्मेलनमा सहभागी हुन आउँदै गर्नुभएका कुनै पनि राष्ट्राध्यक्ष, राष्ट्रको राजनैतिक सामाजिक नेतृत्वमा रहनुभएका सबैलाई नेपालीहरूको अतिथिलाई सत्कार गर्ने संस्कार बमोजिम नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि स्वागत छ। तर यो नेपाल देशको चाहिँ सहआयोजक बनेर मैले तपाईँलाई सामान्य उदाहरण भन्यो भने एउटा अनलाइन आफू आयोजक हुँदै गर्दा अर्को अनलाइन अर्को टेलिभिजन उसँग सहआयोजक भयो भने, एउटा टेलिभिजन आयोजक हुँदै गर्दाखेरि अर्को अनलाइन सहआयोजक हुँदै गर्दाखेरि स्वाभाविक रूपमा दोस्रो मर्यादामा को रहन्छ भन्दा सहआयोजक रहन्छ। विषय कति गम्भीर छ। कञ्चनपुरमा निर्मला पन्तजीको पिताजी र माताजी अनसनमा धरनामा बस्नुभएको 2 साता पुग्न लागेको छ। 125 दिन लागिसक्यो निर्मला पन्तको हत्यारा नभेटिएको। र योभन्दा मार्मिक कुरा के हुन सक्छ कि न्याय चाहियो, मेरो छोरीलाई न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो भन्दै धरनामा बसेको बाबुको मानसिक सन्तुलन बिग्रिएको छ। अहिले काठमाडौँमा देशभरिमा तपाईँ हामी आम नेपाली, चाहे काठमाडौँमा चाहे मेची महाकाली या संसारभरि छरिएका नेपाली सबैलाई मार्मिकतापूर्वक छोएको घटना छ कि एउटी छोरीको बलात्कारपछि भएको हत्याको अपराधीलाई खोजियोस् र कारवाहीमा ल्याइयोस् र भनेर चाहिँ धरनामा बसेका पिताजीको मानसिक सन्तुलन गुमेको चित्र छ। सरकार त्यहाँ भेटिँदैन, सरकार यहाँ भेटिन्छ। त्यसैले मैले पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट, केन्द्रीय काङ्ग्रेसको तर्फबाट अस्तिको पत्रकार सम्मेलनमा मैले सरकार कहाँ छ, सरकार छ भने कहाँ छ भनेको सरकार मैले यहाँ भेटेँ। सरकार यसरी भेटिनु, यो रूपमा भेटिनु कति सुखद छ। एउटा आइएनजीओ आयोजक हुने र सरकार सहआयोजक हुने कुरा कति सुन्दर छ। त्यति मात्रै होइन, चर्चामा आएअनुसार म कुनै आरोप लगाउन चाहन्न। त्यहाँनिर ग्लोबल वार्मिङको सन्दर्भमा, अन्य विषयहरूको सन्दर्भमा जे विषय भनिएका छन् ती विषयहरू सबै स्वागतयोग्य छन्। तर चर्चामा आएअनुसार निश्चित कुनै धर्मको प्रचारको लागि पनि यो कार्यक्रम हुँदै गरेको भनिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि जानकारी छैन भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट स्मृति गराउन चाहन्छु मिडियाका साथीहरू मार्फत कि यो देशको संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेको छ। हामी एकातर्फ धर्मनिरपेक्षतालाई अङ्गीकार गर्छौँ र अर्कोतर्फ गएर कुनै निश्चित धर्मको प्रचारको लागि हुँदै गरेको कार्यक्रममा नेपाल सरकार सहआयोजक बस्छ भने यो संविधानको बर्खिला हो कि होइन? सरकारको दायित्व फेरि म चाहिँ तपाईँको कञ्चनपुरबाट पूर्व लिएर जान चाहन्छु। 4 दिन मात्रै भएको छ फिदा हुसेन नाम गरेको एकजना व्यवसायीको सुनसरीमा हत्या भएको। त्यहाँबाट तपाईँलाई म मध्य नेपालमा लिएर जान चाहन्छु। कपिल वस्तुमा दिपेन्द्र चौधरी नाम गरेको प्रदेश सभाको सांसद पदका स्वतन्त्र उम्मेद्वारको आज मात्रै हत्या भएको छ। सरकार कपिल वस्तुमा पनि भेटिएको छैन, सरकार पूर्वमा पनि भेटिएको छैन, सरकार कञ्चनपुरमा पनि भेटिएको छैन। सरकार कहाँ छ? मैले केही दिन अगाडि प्रश्न गरेको थिएँ, तपाईँहरूले लेखिदिनु होला सरकार कहाँ छ भनेर काङ्ग्रेस प्रवक्ताले सोध्दै थियो, सरकार यहाँ छ भनेर सरकार भेटेको अवस्था भयो।
त्यसैले यो विषय सामान्य विषय होइन, गम्भीर विषय हो। त्यसैले यो विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र सरकारले आफूलाई सच्याउने दिशामा जाओस् र कुनै पनि नागरिक जो को कुन राजनीतिक आस्थामा सम्बद्ध हुनुहुन्छ त्यो अलग कुरा हो, तर कसैले पनि कम्युनिस्ट पार्टीलाई मत दिने कुनै साथीले पनि यो हेर्दै गर्दा चाहे फेसबुक लाइभबाट हेरौँ, चाहे टेलिभिजनबाट भरे हेर्नुहुन्छ, चाहे प्रिन्ट मिडियामा पढ्नुहुन्छ या अनलाइनबाट पढ्नुहुन्छ, यो प्रकारले एउटा आइएनजीओको लोगो माथि हुने र सरकार सहआयोजक हुने, संसद चाहिँ सहआयोजक हुने कुरा गम्भीर छ। मैले सरकारसँग सम्बद्ध केही सरकारको एक व्यक्तित्वलाई पनि सम्पर्क गरेँ र संसद सचिवालयको महासचिवजीलाई पनि सम्पर्क गरेँ, प्रधानमन्त्रीजीको प्रेस सल्लाहकारजीलाई पनि सम्पर्क गरेँ र उहाँहरूलाई मैले सोधेँ, प्रतिपक्षको रूपमा हामीले त बोल्नै पर्छ, तर यो प्रश्न प्रतिपक्ष र सत्तापक्षभन्दा फरक विषय हो, यो नेपाल देशको सन्दर्भको विषय हो, त्यसैले यो गम्भीर छ भनेको छु। त्यसैले म साथीहरू मार्फत, आज मिडियाका साथीहरू मार्फत सरकारलाई यो सचेत गराउनलाई मैले साथीहरूलाई निम्त्याएको हुँ। यस सम्बन्धी केही थोरै जिज्ञासा छ भने साथीहरूको म हल गर्ने प्रयत्न गर्नेछु।